आजको यस साधारण सभाको विशेष अतिथि पनि हुनुहुन्छ। उहाँलाई म ड्यासमा आएर आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। उहाँ आमन्त्रित विशेष अतिथिको नाम मैले छुटाएँ, देवी प्रकाश भट्टचनज्यूलाई म चाहिँ ड्यासमा आएर आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। उहाँको नेतृत्वमा आजको ब्याङ्क यस रूपमा पुगेको कुरा यस फ्लोरलाई म जानकारी गराउँदछु। त्यसै गरी हाम्रा अन्य आमन्त्रित अतिथिहरू हुनुहुन्छ, जसलाई म ड्यासमा आएर आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष इस्ट ब्याङ्क लिमिटेडका अध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर श्री रामप्रसाद दाहालज्यू, उहाँलाई म ड्यासमा आएर आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आमन्त्रित अतिथि हुनुहुन्छ स्वरूप गुरुङ कोने, पूर्व अध्यक्ष ग्रान्ड ब्याङ्क नेपाल लिमिटेड, उहाँलाई पनि म ड्यासमा आएर आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँ सायद आइपुग्नु भएको छैन। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ हाम्रा नीलकृष्ण ताम्राकार, जो पूर्व अध्यक्ष हुनुहुन्छ गौरीशङ्कर डेभलपमेन्ट ब्याङ्क लिमिटेडका, उहाँलाई म ड्यासमा आएर आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथि श्री अजय प्रसाद ढकाल, पूर्व अध्यक्ष जेनिथ फाइनेन्स लिमिटेड, उहाँलाई म ड्यासमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। नीलकृष्ण ताम्राकारज्यू, पूर्व अध्यक्ष गौरीशङ्कर डेभलपमेन्ट ब्याङ्क लिमिटेड, मैले उहाँको भर्खरै नाम लिएको थिएँ, उहाँ आइपुग्नु भएको छ, उहाँलाई म ड्यासमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यस ब्याङ्कका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता शम्भु थापा, उहाँलाई म ड्यासमा आएर आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व करुणा गोविन्द श्रेष्ठ, पूर्व अध्यक्ष वैभव फाइनेन्स लिमिटेड, उहाँलाई म ड्यासमा आएर आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। उहाँ पनि सायद आइपुग्नु भएको छैन। त्यसै गरी यस ब्याङ्कका कानुनी सल्लाहकार अधिवक्ता श्री भीमसेन बन्जारा, उहाँ पनि सायद आइपुग्नु भएको छैन। त्यसै गरी अनुप कुमार श्रेष्ठ, हाम्रो यस ब्याङ्कका बाह्य लेखा परीक्षक बिआरएस न्यौपाने एन्ड कम्पनी, उहाँलाई पनि म ड्यासमा आएर आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। हाम्रा आमन्त्रित अतिथिहरू जो आइपुग्नु भएको छ उहाँहरूको आसन ग्रहण भइसकेको छ। सो बाहेक आइपुग्न बाँकीहरू आइपुगे पश्चात म पुनः उहाँहरूलाई ड्यासमा आएर आसन ग्रहण गर्न अनुरोध गर्ने नै छु। त्यसै गरी हामीले पर्यवेक्षकको रूपमा बोलाएको, निमन्त्रणा गरेको कम्पनी रजिस्ट्रार कार्यालय, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, CDSC लगायतका नियमनकारी निकायका प्रतिनिधिहरू हुनुहुन्छ भने या आउने क्रममा हुनुहुन्छ होला सम्भवतः उहाँहरू आए पश्चात उहाँहरूलाई म आसन ग्रहण गराउने नै छु। अब म यसै क्रममा हाम्रा सञ्चालकज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू लगायतका विशेष अतिथि तथा अतिथिहरूलाई खादा र ब्याज वितरण गर्न हाम्रा कर्मचारी मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रा आमन्त्रित अतिथि, विशेष अतिथि, सञ्चालक लगायतका ड्यासमा उपस्थित महानुभावहरूलाई खादा तथा ब्याज वितरण भइसकेको छ। अब म यसै क्रममा मैले अघि नै भूमिका बाँधिसकेको छु। प्रभु फाइनेन्स प्रभु ब्याङ्क लगायतको सञ्चालक भई उहाँले ब्याङ्कलाई यस अवस्थासम्म ल्याउन जुन दिनुभएको योगदानको कदर गर्दै र भर्खरै सम्पन्न निर्वाचन पश्चात सांसद भएर शपथ ग्रहण समेत भइसकेको छ। उहाँलाई यस ब्याङ्कको तर्फबाट पुष्पगुच्छा प्रदान गरिदिनु हुन म ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 2079 साल मङ्सिर 21 गते बसेको सञ्चालक समितिको बैठकले निर्णय गरेर प्रभु यस ब्याङ्कको 21औं साधारण सभा 79 साल 9 महिना 14 गते बोलाएको कुरा यहाँहरूलाई जानकारी गराउँदै यसका सम्बन्धमा ऐनले निर्धारण गरेको प्रक्रिया पुरा गर्दै हामीले 79 साल 8/22 गतेको समाचार पत्र दैनिक र 8/24 गतेको राजधानी दैनिकमा सूचना प्रकाशित गरेको थियौँ र कम्पनी ऐनको दफा 73ले गरेको व्यवस्था बमोजिम र जसको बारेमा चाहिँ कम्पनी नियमावलीको नियम 23मा पनि व्यवस्था गरिएको हुन्छ र त्यसमा चाहिँ के व्यवस्था छ भने
वार्षिक साधारण सभाको क्रममा आरम्भ भइरहेको छ। आमन्त्रित।
प्रत्येक पब्लिक कम्पनीले कम्तीमा 50% सेयरधनी उपस्थित भएको अवस्थामा, कम्तीमा 50% भन्नेको मतलब 50।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद राष्ट्रधुनको लागि।